मुटु नै डुडु गर्यो। हेलो गाइज, गुड मर्निङ, नमस्ते। छ्याचेर सम्पूर्णमा आयो पछाडि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ मैले स्टार्ट गर्दैछु भिडियो, हजुरहरूले देख्न सक्नुहुन्छ हरियाली डाँडा काँडाबाट साथीहरू। आज चाहिँ म बिहानै उठेर कहाँ जाँदैछु भने आज चाहिँ म जाँदैछु यो स्पेसल सानोको डाइपरहरू फाल्नलाई, अनि त्यसपछि म जाँदैछु न्युरो पनि उतै टिप्नलाई साथीहरू। के कस्तो हुन्छ सबैजनाले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिन नभुल्नु होला है त साथीहरू। यो रहेको छ हाम्रो यहाँको शीतल चिनी साथीहरू। यसलाई चाहिँ शीतल चिनी भन्छ, कसो सजिउन पनि भन्छ। यो चाहिँ बाँदरको लट्ठी जस्तो हुन्छ साथीहरू। हजुरतिर पाउँछ कि पाउँदैन कमेन्ट गर्नु है त साथीहरू। यतातिर चाहिँ थुप्रै पाउँछ, तर भ्याइन लगाइसकेको छ आजभोलि चाहिँ। म चाहिँ जाने बाटो यो रहेको छ। यतातिर चाहिँ मकै यति ठुलो भइसकेको छ। यतातिर चाहिँ के अरे यहाँ गहिरो थियो नि त खाल्टो जस्तो, त्यो भाट्नलाई चाहिँ यति धेरै माटोहरू थुपार्नु भएको छ यहाँ चाहिँ। अनि यो रुखहरू छ यता चाहिँ, यो दार बनाउने रुखहरू छ। म चाहिँ यता छु, यताबाट जाँदैछु साथीहरू। म चाहिँ एकदम बाटो त यस्तो छ, अन्त चाहिँ हाम्रो पिच छ, तर यो बाटो चाहिँ पिच छैन साथीहरू, किनभने यतातिरको बाटो धेरै युज हुन्न नि त, कहिले कस्तो मात्रै हो, त्यही भएर यतातिर चाहिँ पिच बनेको छैन। आयो पछितिर हुन्छ होला, समय अनुसार हुन्छ होला। न्युरो खोज्ने भनेको साथीहरू पाउँछ कि पाउँदैन थाहा छैन है मलाई। न्युरोको रुख साथीहरू, न्युरोको रुख चाहिँ यो हो। कुनै न्युरो फलेछ कि फले छैन थाहा छैन त्यो त मलाई। मलाई फेरि एकदम मनपर्छ कि न्युरो, त्यही भएर न्युरो पनि टिपौँ कि भनेको साथीहरू, के कस्तो हुन्छ। यहाँ पनि साथीहरू यतातिर चाहिँ नल्का खन्ने चलन छ नि त, यहाँ चाहिँ नल्का भएको छ साथीहरू। नल्का यो चाहिँ अस्ति नै खन्नु भएको हो, अझै पानी निकाल्नु भएको रहेछ। ठुलो खाल्टो बनाएर खन्नु भएको, पानी त आइसक्यो तर अझ पनि पुरेर पानी चाहिँ निकाल्नु भएको रहेनछ यहाँ चाहिँ। वा कस्तो राम्रो हरियाली गरेको छ। यतातिर चाहिँ उखु खेत छ साथीहरू। यहाँ चाहिँ सबैजनाले उखु रोप्नुहुन्छ, धेरै जस्तो यहाँ खेती नै उखु नै हुन्छ कि साथीहरू। यतातिर चाहिँ उखु अनि धेरै खेती हुनु भनेको उखु, केरा अनि के भन्छ गहुँ, धेरै खेती हुन्छ यतातिर चाहिँ। अरूभन्दा पनि राम्रो पनि त्यही बाटो हुन्छ। म यही उखुबारीबाट जाँदैछु। ए यहाँ सानो सानो मकै पनि थियो साथीहरू, तर मकै चाहिँ सबै काटिसक्नु भएछ, किन हो कुन्नि, तर यतातिर चाहिँ मकै सबै काटिसक्नु भएछ। उखु चाहिँ यत्रो यत्रो भएको छ, कस्तो राम्रो यो सिन आएको छ साथीहरू। उता उता त रहेछ मकै, यता नभएको रहेछ। उयो मकै त अस्ति भर्खर रोप्नु भएको थियो, तर खाने भइसक्छ साथीहरू। म चाहिँ फोहोर फाल्ने ठाउँमा पुगेँ साथीहरू। फोहोर चाहिँ कता फालौँ? यतातिर चाहिँ साथीहरू काम सुरु हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ ठुलो ड्याम बनाएको छ नि त ऊ वहाँ तल, त्यही हाम्रो चाहिँ यता पानी आउँछ नि त, बाढी आउँछ बर्खातिर, अनि त्यही भएर ड्याम बनाउँदैछ साथीहरू। तल ड्याम बनाएको छ। यतातिर पनि सानो नदी थियो, ठुलो नदी बनाएको छ यतातिर चाहिँ। यो रहेको छ बाटो साथीहरू। यो बाटोमा चाहिँ म हाम्रो नानी नहुँदा चाहिँ म बुढा चाहिँ बिहान बिहान रनिङ आउँथ्यो के, रनिङ अनि यत्तिकै हिँड्नलाई आउँथ्यो। अनि नानी जन्मिँदासम्म पनि, नानी पेटमा हुँदासम्म, डेलिभरी हुँदासम्म पनि म यो बाटोमा चाहिँ हिँडेको। अनि त्यही भएर मलाई चाहिँ डेलिभरीमा राम्रो भयो, त्यति गाह्रो भएन। त्यही भएर साथीहरू सबैजना हिँड्नु होला अनि एक्सर्साइज गर्नु होला। यतातिर चाहिँ यस्तो बनाइसक्छ साथीहरू, म चाहिँ आएको थिएन के, थुप्रो भएको थियो नि त नआएको। यतातिर यस्तो बनाइसकेछ, खतरा देखिएछ बाटो त, कता कताको जस्तो देखिएछ।
तेरी मेरी याद में आती है बोल की बातें। म चाहिँ कताबाट जाऊँ कताबाट जाऊँ पो भयो हौ साथीहरू मलाई त। अब चाहिँ म फर्किन्छु साथीहरू। फर्केर चाहिँ म न्युरो टिप्न जाने हो उता केराबारीतिर जाम है त साथीहरू। उतैतिर अब केराबारीतिर जाम, केराबारीतिर। यहाँ चाहिँ सानो सानो केराबारी छ, सानो सानो केराबारी। ठुलो केराबारी चाहिँ उता, यो चाहिँ सानो सानो बच्चाहरू रहेछ के। यो चाहिँ अस्ति भर्खर लाउनु भएको हो नि त, त्यही भएर साथीहरू। केराबारीमा हो केराबारीमा म घुम्न आएको केराबारीमा। कस्तो राम्रो देखिएछ। Wow, so beautiful. तिमी मेरो माया हौ, तिमी मेरो छाया हौ। ल ल ल ल। साथीहरू हाम्रो भिडियोहरूलाई के कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि हजुरलाई कस्तो भिडियो चाहिन्छ त्यो पनि भनिदिनु है साथीहरू हामीलाई। अनि पो हामीलाई थाहा हुन्छ नि त, हामीलाई यस्तो भिडियो चाहिँदो रहेछ भनेर हामीले त्यस्तै खालको भिडियो गर्छ साथीहरू। ल साथीहरू मेरो चप्पल त अड्क्यो, हेर्नुहोस् त यस्तो हिलो रहेछ चप्पल त, यस्तो भयो हिलो रहेछ साथीहरू। यता त ओ my God, oh my God, हिलो रहेछ साथीहरू, हिलो रहेछ, हिलो हिलो रहेछ साथीहरू। त्यहाँ चाहिँ पानी चारेको रहेछ अनि त्यो हिलो रहेछ क्या उतातिर चाहिँ। मिठी मिठी बाटोमा फुल साथीहरू हजुरलाई चाहिएमा सम्पर्क गर्नु। कस्तो देखिँदो रहेछ हौ, ना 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 ना, कस्तो देख्यो साथीहरू? राम्रो देख्यो कि देखेन कमेन्ट गर्नु ल। मेरे मेरे न्युरो खोज्ने भनेको मैले कता हो बिर्स्यो त हौ मैले त। यतातिर चाहिँ गहुँ काटिसकेको रहेछ, ठेटा मात्रै छ साथीहरू गहुँ काटेर। यो चाहिँ ठुलो केरा काटे, यहाँ चाहिँ केरा फलिसकेको छ। यो चाहिँ ठुलो ठुलो केरा। ए हेर्नु साथीहरू केरा हुँदैछ यतातिर चाहिँ। कोहीमा भछ कोहीमा भएन, उता पनि भरेछ, कोहीमा भछ कोहीमा भएन। ल साथीहरू न्युरो चाहिँ यस्तो हो, मैले चाहिँ टिप्ने यस्तो हो न्युरो, यस्तो कपना कपना टिप्ने हो कि मैले चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर म टिप्न आएको। यस्तो अर्को ठुलोवाला हुन्छ नि त्यो त्यति टेस्टी लाग्दैन कि, यो चाहिँ एकदम टेस्टी हुन्छ, त्यही भएर चाहिँ म खोज्नलाई आएको साथीहरू। यहाँ पनि रहेछ। हजुरलाई मनपर्छ कि मन पर्दैन कमेन्ट पनि गरौँ है साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ। हाम्रो चाहिँ यो सधैँभरि हुन्छ के, बाह्रै बाह्रै मासै हुन्छ यो चाहिँ, जहिले नि हुन्छ, जहिले खाँदा नि भयो। तर आज पहिला पछि भन्दा आज भोलि चाहिँ राम्रो हुन्छ, पछि भन्दा चाहिँ आजभोलि बर्खातिर चाहिँ एकदम राम्रो, धेरै पनि हुन्छ अनि झन् टेस्टी पनि हुन्छ के यो चाहिँ। न न न त्यति धेरै त रहन्छ साथीहरू, किनभने सबै टिप्नलाई आउनुहुन्छ नि त, त्यही भएर थोरै थोरै भए नि भइहाल्छ। नहुनु भन्दा त थोरै भएको भए पनि त राम्रो हो नि त साथीहरू, होइन र? तेरे मेरे यादमा यहाँ कहाँ देखेको थिएँ मैले? ए यसरी लुगेछ, यसरी लुगेछ। अर्को यहाँ पनि लुगे रहेछ, यहाँ पनि लुके रहेछ, यहाँ पनि लुके रहेछ, यहाँ पनि रहेछ, रहेछ न्युरो त। यहाँ पनि सानो सानो फुच्चेहरू फुच्चेहरू। मेरो न्युरो चाहिँ यति भयो साथीहरू, यति भएपछि त छिटो छिटो भइहाल्छ साथीहरू। रहेछ हामी थोरै छ, म मेरो बुढा अनि सानो, यति थोरै भए पनि पुगिहाल्छ हामीलाई चाहिँ। तर रहेछ न्युरो चाहिँ थोरै थोरै भए पनि। साथीहरू ठुलो न्युरो भेटाएँ मैले, हेर्न सक्नुहुनेछ ठुलो न्युरो। ए याहो, या ठुलो न्युरो त भाँच्यो साथीहरू, यस्तो टिप्छु भनेको त भाँच्यो त। यतातिर चाहिँ रोइनु छ कि एउटा मात्रै रहेछ साथीहरू। उता तलतिर चाहिँ थुप्रो पाउँछ, उतातिर चाहिँ म गएको छैन। ए केरा खान आउनुहोस् है साथीहरू, केरा खानलाई। उता तलतिर चाहिँ कस्तो थुप्रो पाउँछ, तर म उता गएको छुइनँ, म चाहिँ भर्खर आएको छु है। न न न न, न्युरो हेरौँ, न्युरो न्युरो हेरौँ, न्युरो। ल है साथीहरू, म न्युरो टिप्छु है अब। साथीहरू यता चाहिँ न्युरो चाहिँ थुप्रै रहेछ, यस्तो ठुलो ठुलो न्युरो पनि रहेछ क्या यतातिर चाहिँ थुप्रै। मैले चाहिँ यति टिपिसकेको छु, फेरि पनि मलाई चाहिँ टिप्न मन लाग्यो। न्युरो देखेर पुगिहाल्छ पुग्न त, त्यही पनि टिप्न मन लाग्यो साथीहरू। हेर्नु त कस्तो राम्रो राम्रो रहेछ कि यतातिर त, यस्तो राम्रो राम्रो रहेछ कि, थुप्रै रहेछ यतातिर चाहिँ। कस्तो खुसी लाग्यो साथीहरू, यति धेरै न्युरो भेटेको त एकदम खुसी लाग्यो मलाई चाहिँ। हेर्नु सक्नुहुनेछ हजुरहरूले, ठुलो ठुलो रहेछ कि साथीहरू, हेर्नु त कस्तो छ, ठुलो ठुलो रहेछ यतातिर चाहिँ, ठुलो ठुलो। एकछिनमा यति धेरै भयो साथीहरू। हजुरलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला साथीहरू, न्युरो चाहिएमा म चाहिँ हजुरलाई डेलिभरी गरिदिनेछु। अनि हेर्नु साथीहरू, यता चाहिँ पुरै उखुबारी हो क्या, चाहिँ पुरै उखुबारी, पुरै हेर्नु त, पुरै उखु नै उखु, उखु नै उखु। यहाँ त जहाँ गयो नि उखु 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 उखु। हाम्रो घर चाहिँ ऊ वहाँ पारी हो, ऊ यता यता हो, तर केराबारीले चाहिँ छेकिदिएको छ, त्यही भएर चाहिँ देखेको छैन। हाम्रो घर चाहिँ म चाहिँ यतातिर छु, यता केराबारी, यता उखुबारी। अब चाहिँ मैले अलिअलि टिप्छु अनि त्यसपछि म घरतिर फर्किन्छु। मैले चाहिँ यति न्युरो टिपिसकेको छु साथीहरू, मेरो प्लास्टिक चाहिँ अब भरिसकेको छ। साथीहरू म चाहिँ एकदम खुसी छु, किनभने न्युरो चाहिँ यति राम्रो पाएँ, सोचे भन्दा नि राम्रो पाएँ कि एकदम धेरै ठुलो ठुलो रहेछ नि त साथीहरू। मैले यति धेरै पाउँछु भनेर सोचेकै थिएन, सोचे भन्दा पनि धेरै न्युरो पाएँ साथीहरू। हेर्नु अझ नि छ के, हेर्नु त, ए देख्नुभएको छ, ए थुप्रै छ साथी, यस्तो त थुप्रै रहेछ क्या यतातिर चाहिँ, थुप्रै रहेछ क्या यो ढिकतिर चाहिँ थुप्रै रहेछ। अनि मैले थुप्रै टिपिसकेको साथीहरू। अब चाहिँ म घरतिर जान्छु, यति धेरै न्युरो भयो। या हो, चुट चुट चुट। साथीहरू पछाडिबाट को आउँदैछ, को आउँदैछ पछाडिबाट। कताबाट जाउँ? Oh my God, oh my God. को आउला साथीहरू? Oh my God, oh my God, oh my God. मुटु नै डुडु गर्यो, मुटु डुडु गर्यो साथीहरू। कोही पनि छैन साथीहरू। जस मजाक गरेको साथीहरू, मजाक हजुरलाई के कस्तो लाग्यो भनिदिनु है साथीहरू। म चाहिँ यतिको मजाक गरेको, केराबारीतिर आउँदै थिएँ अनि यतिको मजाक गरेको। ए बनाना बनाना पनि कटिसकेको छु साथीहरू। बनाना कटेपछि फेरि आइहाल्छ कि यो उखु बारी। यहाँ चाहिँ त्यही बनाना र उखु हुन्छ। अब चाहिँ म घरतिर जाँदैछु साथीहरू। के भन्छ, म चाहिँ अब घर जान्छु र बुढालाई नास्ता बनाइदिन्छु साथीहरू, किनभने मेरो बुढा काममा जाने बेला भइसकेको छ, अनि त्यही भएर चाहिँ ढिलो हुन्छ। अब चाहिँ म जान्छु घरतिर साथीहरू। के कस्तो लाग्यो हजुरलाई मेरो भिडियो सबैजना कमेन्ट गरिदिनु होला र अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनु होला। अब चाहिँ म भेट्नेछु अर्को नेक्स्ट भ्लगमा, त्यति बेलासम्मको लागि टाटा बाई बाई, अब गुड डे साथीहरू।